नमस्ते सबैजनालाई, म डाक्टर रुबी दास। म अहिले हिमालमा कन्सल्टेन्ट अब्सटेट्रिसियन र गाइनोकोलोजिस्ट हो। मैले आफ्नो एमबिबिएस र पिजी नेपालमै गरेको, एमबिबिएस नेसनल मेडिकल कलेज वीरगन्जबाट अनि पिजी गाइनी अब्स गरेको भैरहवाबाट, युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसबाट। म अहिले यहाँ हिमालमा छु एज अ कन्सल्टेन्ट। आज हामीले टपिक बोल्न लागेको, इन्फर्मेसन पुर्याउन खोजेको हो, पिरियड भएको बेलामा, मेन्स्ट्रुअल साइकल चलिरहेको बेलामा भ्याक्सिन लाउन मिल्छ कि नै, लायो भने के साइड इफेक्ट हुनसक्छ त भनेर। आइडियली के छ भन्दा पिरियड बेलामा लाउन केही पनि हार्म छैन, किनभने लाइक एकदम मिलियन्समा हार्डली 0.1, 0.2%लाई साइड इफेक्ट देखिने हो। साइड इफेक्ट हुने भनेको अलिकति पिरियड भइरहेको बेलामा कसैले भ्याक्सिन लगायो भने हेभी फ्लो हुने एउटा बढ्छ चान्स। अनि अर्को ती पेसेन्टहरू, ती बिरामीहरू जसले इम्प्लान्ट लाउनु भएको छ, कुनै कन्ट्रासेप्सन युज गर्नुभएको छ, जस्तो आइयुसिडी युज गर्नुभएको छ, इम्प्लान्ट लाउनु भएको छ, नप्लान्ट लाउनु भएको छ, उहाँहरूलाई चाहिँ अलिकति ब्लिडिङ धेरै हुने या बिचमा पिरियड नभएको अवस्था छ भने त्यसमा स्पटिङ जस्तो देखिने भन्ने हुन्छ। तर यो एकदम सर्ट लिभड हो। एकदम पहिलो कुरा त लाइक एकदम धेरै कमजनामा हुने हो, लाइक सम 7 मिलियन, 8 मिलियनमा हार्डली 6-7 जनालाई हुने हो। त्यसै भएर हामीले त्यो मिलियन पपुलेसनलाई हेर्ने हो, 6-7 जनालाई हेर्ने होइन। त्यो पनि 6-7 जनामा पर्नुहुन्छ कि नै भन्ने त्यो पनि एकदम कम पर्सेन्टेज मात्र छ, पहिलो कुरा। दोस्रो कुरा, इनकेस कसैलाई त्यो साइड इफेक्ट देखियो भने पनि एकदम सर्ट लिभड साइड इफेक्ट हो, किनभने यही साइड इफेक्ट हामीले अरू भ्याक्सिन दिन्छौँ, जस्तो हामीले इन्फ्लुएन्जा भाइरसको फ्लू सट लाउन भन्छौँ, त्यसमा पनि यो साइड इफेक्ट देखिन्छ अलिअलि। अनि ह्युमन पेपिलोमा भाइरसको इन्फेक्सन भ्याक्सिन लाउन भन्छौँ, त्यो भ्याक्सिनमा पनि अलिअलि यो देखिन्छ। एकदम सर्ट लिभड हो, जस्तो त्यो पिरियड लाउँछ फेरि निको भएर जान्छ, कुनै पनि यसको लङ टर्म इफेक्ट केही पनि छैन। त्यसरी कुनै पनि हार्म छैन। अब पिरियड भएको बेलामा लाउने कि नलाउने अवस्था अहिले हाम्रो नेपालको अहिले कन्टेक्स्टमा हेर्दा के छ भन्दा हामीसँग भ्याक्सिन धेरै छैन, भ्याक्सिन कम छ। हामीले अरू देशबाट ल्याएर बल्ल आफ्नो यहाँ आफ्नो पपुलेसनलाई लाउँदैछौँ। अनि त्यसै भएर सधैँभरि एभाइलेबल छैन। महिनाभरिमा 2 दिन 3 दिन मात्र गभर्मेन्टले यो 2 दिनमा लाउन आउनु भनेर बोलाउनु भएको छ। अब त्यतिखेर हामीलाई पिरियड भइरहेछ, अनि होइन मलाई अहिले पिरियड भएको छ, म अहिले लाउँदिनँ, पिरियड सकिसकेपछि महिनावारी बन्द भइसकेपछि अनि लाउन जान्छु भन्दा भ्याक्सिनै पाएन भने के गर्ने? पहिला त ज्यान जोगाउनु पऱ्यो। अनि त्यसै भएर यो साइड इफेक्ट इम्पोर्टेन्ट छैन। यदि मेन्स्ट्रुएटिङ साइकलमा अहिले पिरियड भइरहेको छैन भने 100% गएर लाउनु, किनभने भ्याक्सिन मात्र एउटा उपाय जुनबाट बच्न सकिन्छ कोभिडबाट, कोभिड इन्फेक्सनबाट। इनकेस पिरियड भइरहेछ र त्यतिखेरै गभर्मेन्टबाट आछ कि 2 दिन, यो 2 दिनभित्र लाउने हो, आएर लाउनु भने 100% गएर लाउनु, किन त्यो सर्ट लिभड साइड इफेक्ट हो। हामीले जुन अरू मेडिसिन्स दिन्छौँ पिरियड बेलामा, जस्तो मेफ्टल स्पास दिन्छौँ स्पाज्मोडिक पेन रिलिफ गर्न, अरू फिभरहरूको लागि प्यारासिटामोल दिन्छौँ, त्यही खाएर निको हुन्छ। कुनै लङ टर्म केही पनि छैन, फर्टिलिटीलाई केही पनि इफेक्ट गर्दैन, फिमेल अर्गन्सहरूलाई कतै केही पनि हार्म भनेर कुनै स्टडीले भनेको छैन। त्यसै भएर यो जतिजना हेर्नुहुन्छ सबैजनालाई पर्सनली मेरो रिक्वेस्ट, सबैजनाले लाउनु। मेन्स्ट्रुएसन साइकलमा यसको कुनै पनि हार्मफुल इफेक्ट छैन। धन्यवाद।